त्यो पाप काम गरिन्न, आराम हुनुहुन्छ?
सन्चो छैन भाइ, ज्वरो आएर कस्तो भयो, अन्ती ज्वरो आयो, के आर्ने होला?
त्यसो भए त के ज्वरो मात्रै आएको हो कि टाउको मात्रै दुख्यो? टाउको पनि दुखेको छ?
यसो टाउको दुखे जस्तो हुन्छ, अन्त फेरि यसो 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 केही हुन्न, त्यहाँ ज्वरो अन्ती आए जस्तो हुन्छ, थाम्दाखेरि ठिकै हो जस्तो हुन्छ। खोइ के भयो, के भयो, के भएर होला नि त्यस्तो हुने? तपाईँ डक्टर हो र?
डक्टर हो म।
के को?
त्यो स्वास्थ्यको।
त्यो ओ कोकी पनि लाए जस्तो गराउँछ, गराउनु त बेलुका बेला बेलामा।
वाको पनि लाग्छ?
ऊ कुकी आउला जस्तो पनि हुन्छ।
त्यसो भने त गाह्रो छ।
के गर्ने होला भाइ?
है, डक्टर हो मैले, त्यो फेरि अब डक्टरको हिसाबले बोल्नै पर्छ है। वाको आयो भने चाहिँ
के गर्नु पर्ला डाक्टर साहब, के गर्नु पर्ला?
किन?
हेर्नु त, कतिखेर काहीँ त उखुकी आउला जस्तो हुन्छ, जे खाए पनि मिठो हुन्छ, कतिखेर कतिखेर करेन्ट चल्छ, खाम खाम भन्ने हुन्छ, किन होला नि त्यस्तो हुने?
होइन, अमिलो चाप्लो पनि खानु मन लाग्छ?
अमिलो जाति त्यो अमिलो नि खान मन लाग्दैन, ठिक्क मिठो मिठो झन् चोक्क खान मन लाग्छ, के भएर हो?
ग्यास्ट्रिक भएको बेलैमा ग्यास्ट्रिकको औषधि खानुहोस्।
हो र, कसरी खाने होला नि भाइ?
धेरैजनाले सोधिरहेको थियो कि सोचिसकेको थियो कि यो हो भनेर, कमेन्ट पनि आइरहेको थियो, ग्यास्ट्रिक हो यो त। जब
मलाई त्यस्तै हुन्छ, कतिखेर साह्रो हुन्छ पो फेरि।
साह्रो पनि हुन्छ, त्यो साह्रो हुने बेला खेलाइरहनुपर्छ, कमालो हुन्छ। त्यो साह्रो भयो भनेर आत्तिने होइन, खेलाउनुपर्छ, कमालो हुन्छ। मतलब भलिबलहरू।
होइन म्या कुरा भलिबल के शरीरमा भलिबल हुन्छ र? कस्तो कुरा गर्छु।
के के साह्रो छ त तपाईँको?
यहाँनिर के यत्नैनिर यत्नैनिर।
खै इतना भने चाहिँ देखाएको छैन, खै कहाँ रहेछ हेरौँ त। डक्टरलाई देखाउनु खोजेको छैन त कसरी थाहा पाउँछ त?
फक्लकै पारेर देखाउँ त।
खै त कहाँनिर रहेछ साह्रो भएको?
यहाँनिर साह्रो हुन्छ, अनि त्यसपछि फेरि
सर सम्झिनुहोस्, हामी थ्रिटेड अपरेसन रुममा छौँ, तपाईँ र म मात्रै छु, देखाउनुहोस्। म डक्टर हो।
तपाईँको आँखा टिली टिली हुन्छ नि त।
होइन, हामी त सुई मात्रै हान्छु, त्यो त आँखा साँखा लाइन्न।
म त सुई लाउन त्यति डर लाग्छ, सुईदेखि डर लाग्छ भए चिसिक्कै गर्छ गर।
डक्टरले लाउने नै सुई हो, चुप्पा खान मिल्दैन।
त कस्तो खाले सुई? एउटा दुई तिन थरीका सुई हुन्छन् नि त, तपाईँको सुई कस्तो छ?
होला होला, भने कतिवटा डक्टरसँग हिँड्छौ र तिमी?
ए म्या कुरा एउटा सुई कोभिडको चेक गर्दाखेरि टिसिक्क पारिदिन्थ्यो यत्नैनिर, फिसिक्कै उस आउँथ्यो, अनि त्यहाँबाट फेरि चेक गर्न जान्थ्यो। हो त्यो वाला एउटा फाँसै होइन कि म्या कुरा एउटा फेरि फाँसै छिराइदिनु, छिराएर अनि सुटुक्क पारिदिने।
भेटनरी पनि छोडेको छ कि क्या तिमीले त? भेटनरी यति लामो सुई पनि सुलुलुलु परेर होइन, राँगो साँगो नचाहिने
ए म्या कुरा अब भेटनरी मान्छे पनि मान्छेलाई भेटनरी सुई लगाइदिएर बाँच्छन् त, कस्तो कुराहरू छ राँगो सा त्यस्तो कुरा होइन कि म्या कुरा दुई तिनवटा सुई हुन्छन्, एउटा टिसिक्क छुने बित्तिकै फिसिक्क रगत आउँछ, अनि त्यसलाई गएर ट्यासक्क यसरी थोप्लो चुहाएर चेक गर्छन्, एउटा भनेको फाँसै छिराएर औषधि छिराइदिन्छन् यहाँ उसबाट नसाबाट, त्यस्तोवाला भनेको नि। अनि कस्तो कुरा गर्छ कि यस्ता तिमी त होइन गाँठे डक्टर, त्यसै मलाई फाँसै फसाइ गाँठे तिमी त।
होइन। तिमीले 16 वर्षदेखि अहिले कति वर्ष भयो?
अहिले म 35 वर्ष भएँ।
16 वर्षदेखि 35 वर्षको एक्सपिरियन्स तिमीले सुनाइरहेको छ डक्टरलाई।
म्या कुरा डक्टरले भन्ने होला गर्थ्यो, अब पेसेन्टले जे भन्नु त्यही भन्छन् रण।
त्यो म सोध्न सक्छु, म डक्टर हो, त्यो कुन उमेरमा त्यो छिसिक्क ल्याएर फिसिक्क ब्लड आउने टेस्ट गर्ने?
त्यो त अस्ति भर्खर यहाँ रोमानिया आएपछि पनि लगाइदिएर त्यो चेक गरेर गाँठे दिनदिनै जो जो गर्छ र त्यो समय आउँदा टाइम आउँदा फेसेको बाद एउटा त त्यहाँबाट ज्वरो आयो भने बेसरी हनाउने ज्वरो आयो भने
त्यसमा ओके, म बुझ्छु, डक्टर हो, यत्रो पढेको मान्छेले अलिकति बोल्दा बुझिहाल्छ। रोमानिया गएर पनि फेरि त्यस्तै भयो।
आउने बित्तिकै गाँठे 2 दिनका चेक।
घरिघरि पाकिस्तानी डक्टरहरू पनि हुन्छ है।
यतातिर त पाकिस्तानी त हुन्नन् गाँठे, सबै रोमानियन
त्यो रोमानियाको मान्छे हुन्छ नि हो।
हुन्नन्। यतातिर त त्यस्तो छैनन्, यहाँ त सबै उहन् रोमानियन डक्टर छन्। त्यहाँ पाकिस्तानी छन् र
यहाँ त पाकिस्तानी बङ्गाली त्यसो हो नि। अनि
डक्टरै तिनी।
रोमानियामा कति भयो जानुभएको हजुर?
4 महिना भएको र भाइ हेर्नुहोस् त,
4 महिनामा कतिचोटि बिमारी भएर कतिचोटि सुई हान्नुभयो?
एकचोटि नि बिरामी त भइसकेन भाइ, बिमार त एकचोटि नि भइ छैन, आउने बित्तिकै जो अब
बिमारी भइरहेको छैन, सुई कतिचोटि हान्नुभयो?
हाने छैन, त्यो आउने बित्तिकै त्यही एकचोटि त्यही चेक गर्ने आइसक्यो र अँदाखेरि त्यही हो, त्यसै छैन।
एकचोटि सुई हान्दै बिमारी भयो तपाईँ फेरि।
बिमारी भइएन कि म्या कुरा आउने बित्तिकै
अरे हेर्ने कथाले जस्तो कथा नफेर्नु न हौ। अघि भर्खरै बिमारी भएर वाक वाक आउँछ भनेको तपाईँको स्वरले सुनेको यही शब्दले हो।
त्यो त म्या कुरा अहिले भर्खरैको कुरो, अहिले तपाईँले सोध्न, अहिले
वाक वाक आउँछ, बिहान बेलुका वाक वाक आउँछ।
तपाईँले अहिले सोध्न कि सोध्दैन, तपाईँलाई कस्तो सन्चै हुन्छ अहिले भर्खरै पो हो र गान्थ्यो त्यहाँदेखि चाहिँ स्वात्तै गयो त्यो हस्पिटल सुई होट्न।
किनभने हामी डक्टरहरू हो, डक्टरले बुझ्छन् क्या यस्तो भाषाहरू। तपाईँले बुझ्दैन डक्टरको भाषा। तपाईँले मेडिसिन लिएर आउनु भनेर फार्मेसीमा लेखेर पठाएछ भने तपाईँ पढ्यो भने तपाईँले बुझ्दैन। डक्टरको छुट्टै भाषा हुन्छ।
अब तपाईँको कुन त के भाषा हो गाँठे, म त मेरो भाषा भन्दै गरेँ, तपाईँको भाषा के भन्दा म त कुरो बुझिनँ।
इक्जाम्पल, तपाईँ नेपालमा हुने बेलामा हस्पिटल यताउति जानुभएको थियो कि नै?
हस्पिटल नजाने को हुन्छ गाँठे, यत्रो उमेरसम्म कोही बिरामी चाहिँ नभइकन बस्छ र
ओके, हस्पिटलबाट त्यो फार्मेसीबाट औषधि लिएर आउनु भनेर पेपर पनि दिएको थियो होला।
दिन्छ त गाँठे।
तपाईँले बुझ्नु भएको थियो त्यो लेखेको?
अलिअलि बुझेँ, अलिअलि बुझिनँ।
यत्र पनि बुझ्दैन।
एबिसी
कसले? तपाईँ पनि डक्टर पढे हरा।
ए म्याथ के दाउरो नबुझ्ने हो, त्यो एबिसिडी कति लेखेको हुन्छ, जेडसम्म लेखेको हुन्छ कहिले काहीँ म्याथ कुरा पढ्दै पढ्दै ए
डक्टर त्यो के लिएर आउनु भन्ने थाहा हुने कि डक्टरको भाषा छुट्टै हुन्छ।
अब त्यो त योले भनेर त त्यो जाने भए त गएर बाहिर एउटा किन्दाम गरेर यत्रो पैसा बिटो फाल्छ त्यहीँ किन किन्दाम र त्यो त्यही नजाने
त्यो त गएर फार्मेसीलाई देखाउने, फार्मेसीले आफूले पढ्छ, हामीले पढ्न आउँदैन। त्यो अनुसारले दबाई दिन्छ, खाने हो के खाने हो के गर्ने थाहा गर्नु हुने।
हल्लाएर खानु भन्छ के र, त्यो हल्लाएर खानु होला भन्छ। अब हल्लाउने, अब कतिखेर हल्लाउने, म त नहल्लाइकन त कति खाएँ कति।
त्यो औषधि चाहिँ
तपाईँले हल्लाउन
होइन, त्यस्तो त हामीले खानुपर्ने औषधि रहेछ।
होइन म्या कुरा, त्यो झोल औषधि हुन्छ नि त।
त्यस्तो औषधि त हामीले महिनै पछि खाए पनि।
ए त्यो महिनै पछि त खान्न गाँठे पक्लक्कै होला म्या कुरा, फेरि अलिअलि आएको जवानी नै त्यत्तिकै फाल्न पर्ला, त्यस्तो त गर्ने होइन कुरा।
अनि तपाईँले त हजुर त रोमानियामा गएर पनि बोतल उठाएको देखिरहेको थिएँ त मैले।
उठाउन पर्यो कर त कल छोड्छ त गाँठे बोतल उठाउन नि, झोले जिन्दगी बोतलैमा त जाने भयो करा।
हो नि त, सबभन्दा त ठुलै केही उठाउँछु भनेर गएको थियो होला।
ए म्या कुरा तिनी बोतल पाउने अन्त उठाउन मेरा बा करोडपति भन्छ 2 दिन, के गर्ने हो भाग्य होइन।
हो नि त, हुन्छ, 2-3 लाख त स्यालेरी होला, भइहाल्छ नि। करोडपति हुनु कुन ठुलो कुरो हो र?
हुन्छ खुब
25 त्यहाँ 75, 3 वर्षमा करोडपति हुन्छ।
म हुन्न,
आशीर्वादै भयो, हुन्छ।
तपाईँको आशीर्वाद लागुन् भाइ, जताततै फली फापाउन् भाइ, जता गए पनि ए हल्का रमाइलोका।
3 वर्ष सङ्घर्ष गर्नु, करोडपति हुन ठुलो कुरो होइन। भात खानु कम गर्नु फेरि।
किनभने के खाने टँडा
2-3 लाख स्यालेरी पाए पनि नेपालको 60-70 हजार त रुम रेन्ट खाना बस्न जान्छ होला है।
जान्छ भाइ, जाति त्यो छैन 50,000।
मलाई थाहा छ नि त हो, मलाई थाहा छ क्या, मेरो दाइ त्यतै हुनुहुन्छ। मलाई पनि नजाने मान्छे होइन, मलाई पनि बोलाइरहनु भएको छ। अमेरिका बोलाउँदा जान्नु म।
आउनु न गाँठी यतै, यहीँ आउनुहोस् त, रमाइलो गरौँला, आउनु।
खोला खोला विष्णु विष्णु, पाप नलागोस् है भगवान्।
यो म्या कुरा मैले के त्यो त पापै लाग्ने के बोलेर त गाँठे, नचाहिने शब्द बोलेर त, नराम्रो के बोलेर, नराम्रो बोली खुराना
आएछु भने भेटौँला, आउँदैछु म लगभग लगभग 13 महिनापछि।
भेट्नु। ए म्या कुरा त्यतिखेरसम्म म फेरि उहाँ अमेरिका अस्ट्रेलिया कता पुग्ने कि यहाँ थिएँ, अलि चाँडै आए त हुन्थ्यो,
पुग्नु ल बा, म डाइरेक्ट अमेरिका अस्ट्रेलिया पो पुग्छु कि।
जाने भेट हुन पाए त हुन्थ्यो करा।
ग्रिन भिजा, ग्रिन हरियो भिजा पठाउँछु भन्दैछ अमेरिकाबाट पनि।
तपाईँको बिहा भएको छ यो छैन है, म त यो कुरामा जाति चाहिँ कन्फ्युज भइछु।
मेरो बिहा आजभन्दा लगभग लगभग 3-4 वर्ष अगाडि 3टा बुढीसँग त बिहा भइसक्यो, अहिले त सिङ्गलै हो।
साँच्चै कसले झारिदियो त म्या कुरा? त्यही पनि कति राम्रो हिस्सी परेका, कति राम्रा छौ भाइ,
त्यही त हो नि, 3टा बुढी भएपछि त्यो लप्पा खेलिहाल्छन्, झर्छन्, झर्न त झर्ने त राम्रो भने
ए जति राम्रो हेर्छ।
दाँत झर्छन्, परदेशमा बस्यो भने कपाल झर्छ, के के झर्छ झर्छ, झर्ने मात्रै काम हो क्या हामी छोरो मान्छे।
आँखा परेला नझरुन् भाइ तपाईँका, फेरि झऱ्यो भने त हेर्नु त कस्तो देखिनु होला, सोच्नु त। यिनी तपाईँको आँखा आँखी बुरुङ के यसलाई के भन्छन्, आँखी बुरुङ?